नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, हामी 2074 सालको आरम्भमा छौँ। 2074 साल कस्तो छ, आजको विषय यही। हामीले 2073लाई पनि फर्केर हेरेका थियौँ अघिल्लो वर्ष। वास्तवमा 2073 सालको कुरा गर्दाखेरि राजनीतिक निकास त्यति राम्रो देखिएको थिएन। यद्यपि प्राकृतिक प्रकोपहरूको सामना हामीले गर्नु परेन, तैपनि राजनीतिक दुई नम्बर प्रदेश भनौँ अहिले, खास गरी तराई मधेस अलिकति अशान्त देखियो, यद्यपि अहिलेसम्म जारी छ। हो, अब 2074 साल कस्तो हुनेछ, आजको विषय यही। त्यसका लागि आज हामीले वास्तु तथा ज्योतिष शिव पोखरेललाई निम्त्याएको छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। शिवजी, स्वागत छ कार्यक्रममा।
नमस्कार। सर्वप्रथम सम्पूर्ण दर्शक महानुभावहरूलाई यो नयाँ वर्ष 2074को हार्दिक मङ्गलमय शुभकामना।
गुरु, अब 2074 साल कस्तो छ समग्रमा?
अब समग्रमा भन्नुपर्दाखेरिमा 2074 सालको अब समग्र ग्रहगत स्थितिलाई विचार गर्दाखेरिमा अब धेरै प्रकारले विचार गर्नुपर्ने हुन्छ। यो भनौँ न वर्षको विचार गर्नुपर्दाखेरिमा अब सर्वप्रथम त हामी अब संवत्सर, यो वर्षभरिलाई एउटा नाप्ने भनौँ न संवत्सर भनिन्छ हाम्रो उसमा चाहिँ, वैदिक उसमा चाहिँ। यो अस्ति चैत्र शुक्ल प्रतिपदाबाट भनौँ नयाँ वर्ष प्रारम्भ पनि भयो संवत्सर भनौँ। यो साधारण नामको यो वर्षको संवत्सरको नाम साधारण भनिन्छ। अब यो साधारण संवत्सरको फललाई कस्तो भनेको छ भनेदेखि अलि वर्षा बाढीहरू हुन सक्ने, बाढी पहिरोको अलि खतरा हुन सक्ने प्रभाव र सँगसँगै यो शासकहरूमा अचानक भिडन्त हुन सक्ने खालको प्रभावलाई पनि यसले जागृत गर्ने हुन सक्ने हुन्छ।
देखिन सक्ने।
किनभने हामी त हाम्रो नेपालमा मात्रै कुरा नगरौँ, बाहिर बाहिर विदेशहरूमा पनि जस्तो अब अहिले यो उत्तर कोरिया र अमेरिकाकोमा पनि अलिकति विवादहरू आइरहेका छन्। हो त्यस्तै शासक शासकमा अलिकति हो सिरियामा त्यस्तै हो, यस्तो खालको प्रभाव चाहिँ यो वर्षमा अलिकति जागृत हो, संवत्सरको फल भयो।
सिरियामा त्यही छ।
अब यसका अधिकारीहरू, अब अधिकारीको कुरा गर्नुपर्दा यसपालिको वर्षाधिपति बुधलाई मानिएको छ। हुन त यसपालि विवाद, यसपालिको जुन राजा जुन चुनिएको छन्, हाम्रो यो जस्तो नेताहरूमा जसरी सेलेक्सन हुन्छ नि, चुनाव हुन्छ नि, हो त्यस्तै हरेक वर्ष चैत्र शुक्ल प्रतिपदाको दिनमा चाहिँ नि यो ग्रहहरूको चुनाव, त्यो दिन जुन बार परेको हुन्छ त्यो दिन राजा, जस्तो आज वैशाख 1 गते जुन बार पर्छ त्यो दिन मन्त्री बन्छ। हुन त आज शुक्रबार वैशाख 1 गते परे तापनि बिहिबार राति 4:30 बजीतिर भनौँ न यो सूर्यले चाहिँ राशि परिवर्तन बिहानै गर्ने भएको हुनाले चाहिँ नि घाम झुल्किनुभन्दा अगाडि नै गर्ने भएको हुनाले यो बृहस्पतिलाई नै मन्त्री मानिएको छ यस वर्षको चाहिँ नि। न त खास गरिकन शुक्रबार 1 गते परेको हुनाले शुक्रबार शुक्र नै राजा हुनुपर्थ्यो, तर बृहस्पतिदेव मन्त्री छन्। राम्रो कुरा दुइटै शुभ ग्रह छन्। हुन त राजाको जुन अहिले चयन भएको छ बडो विवादको साथमा चयन भएको छ। किन भएको छ?
ग्रह शुभ छ।
शुभ छन् ग्रह शुभ। एउटा जुन वर्षाधिपति जस्तो अब अरू जति जे भए तापनि वर्षको मालिक जुन छन्, अब अलिकति विवाद यसपालिकोमा चाहिँ के छ भने मङ्गलबार खास प्रतिपदा चैत्र शुक्ल प्रतिपदा मङ्गलबार लागेको, हाम्रो पात्र अनुसार हेर्दाखेरि बिहान 7:02 भनौँ न यो भएको हुनाले बुधबार बुधलाई राजा मानियो। खास गरिकन दृक सिद्धान्त अनुसार हेर्दाखेरिमा ठ्याक्कै 5 मिनटको 6 बजीमा 5 मिनट अगाडि हुँदाखेरिमा त्यो 6 बजे सूर्योदय भएको छ, 5 मिनट अगाडि नै भनौँ न प्रतिपदा तिथि लागेको देखिन्छ। त्यो अनुसार त मङ्गल हुने, तैपनि अब हाम्रो सबै समग्र यो दृक यो अब हाम्रो चलन चल्तीको अनुसार छैन, अब इन्डियन पात्रहरू पनि बुधलाई नै राजा मानिएको छ। त्यसरी बुध राजा हुँदाखेरिमा शुभ ग्रह एउटा बुध राजा बृहस्पति मन्त्री दुइटै विद्या बुद्धिका कारक ग्रहहरू हुन्। खास गरी ज्योतिषशास्त्रमा दुइटै विद्या बुद्धिका कारक मानिन्छन्। अब बुधको अब यो त आफैमा राम्रो भयो होइन, राज्याधिकारीको फल चाहिँ अलिकति राम्रो, अरू पनि 10 अधिकारी हुन्छ, तर मुख्य राजा र मन्त्रीको कुरा हामीले गऱ्यौँ। अब यसमा वर्ष कस्तो रहन्छ भनेर नाप्ने एउटा हाम्रो ज्योतिषशास्त्रमा संहिता छ।
त्यो संहिताले के भन्छ?
त्यो संहितामा चाहिँ के भनिन्छ भनेदेखि चाहिँ अब वर्षको पुरै मैले यहाँ हिसाब गर्दाखेरिमा चाहिँ जस्तो 74 सालको स्तम्भ भनेर चाहिँ चारवटा स्तम्भ हुन्छन्। जस्तो बलियो स्तम्भमा कुनै अब खम्बामा उभिएको घर त्यो अलिक बलियो हुन्छ, दीर्घ हुन्छ भने जस्तै यो चाहिँ वर्षभरिका चारवटा स्तम्भ मानिन्छ। त्यो स्तम्भको बललाई हेर्नु पर्दाखेरिमा पहिलो स्तम्भ चैत्र शुक्ल प्रतिपदा र को जुन हेरिन्छ, चैत्र शुक्ल प्रतिपदा यसपालि बलियो छ। जस्तो जल यो चाहिँ होइन, यो चैत्र शुक्ल र प्रतिपदाको 16 जम्मा 24 घन्टा तिथि र नक्षत्रले करिब करिब 24 घन्टा भोग गर्छन्।
त्यो कहिलेसम्म पर्ने हो त्यो?
24 घन्टामा जलस्तम्भ यसपालिको शुक्ल पक्ष यो चैत्र शुक्ल प्रतिपदा र रेवतीको संयोग 16 घन्टा 44 मिनट छ। यो भनेको बलियो हो, किनभने 24 घन्टा हुँदा यो झन्डै अझ 50 के 60 भन्दा बढी हो, 70 भन्दा बढी पर्सेन्ट हो यो सुरुको।
ओके।
त्यसपछि वैशाख शुक्ल प्रतिपदा र भरणी नक्षत्रको संयोग यसपालि झन्डै 22 घन्टा छ, यो पनि राम्रो हो। त्यसपछि अब वायु स्तम्भ, यो वायु स्तम्भ यसपालि कमजोर छ। वायु स्तम्भ भनेको चाहिँ नि ज्येष्ठ शुक्ल प्रतिपदा र मृगशिरा नक्षत्रको संयोग हुने हो। यो वायु स्तम्भ कमजोर हुँदा चाहिँ भूकम्पीय डर हुने हुन्छ, फेरि डर हुने हुन्छ।
डर हुने हुन्छ
किनभने यो हाम्रो नेपालमा मात्रै कुरा नगरौँ, यो विश्व परिवेशको कुरा हुन्छ होइन।
विश्वको परिवेशको कुरा हो।
किनभने 72मा पनि यो वायु स्तम्भ जिरो थियो, 72मा पनि वायु स्तम्भ जिरो थियो, अन्त 90मा पनि वायु स्तम्भ जिरो थियो होइन। तर यसपालिको वायु स्तम्भ जम्मा 5 मिनट मात्रै, जिरो चाहिँ छैन, 5 मिनट छ। 24 घन्टा हुनुपर्ने ठाउँमा जम्मा 5 मिनट मात्रै छ। त्यसपछि आयो अन्न स्तम्भ। अन्न स्तम्भ जम्मा 2 घन्टा 5 मिनट मात्रै छ 24 घन्टा मध्येमा, भनेपछि यो झन्डै झन्डै 10% मात्रै छ। भनेपछि यसले के बुझ्यो भनेदेखि यी चारवटा स्तम्भ जुन छन्, चारवटा स्तम्भमा पहिलेका दुईवटा स्तम्भ बलिया छन्। भनेको वर्षको नजिकको 6 महिनामा त्यति साह्रो ठुलो समस्या, ठुलो एकदम नहुन सक्ला भन्ने खालको एउटा सङ्केत यो स्तम्भको बलले। तर पछिका दुई स्तम्भ कमजोर छन्। यो भयो।
भन्दाखेरि मध्यसम्म राम्रो देखियो, मध्यपछि अझै खराब स्थिति।
मध्यपछि यो प्राकृतिक प्रकोपलाई पनि यसलाई हेर्छौँ हामीले, प्राकृतिक प्रकोपको बारेमा पनि यस घटनाबाट हेर्छौँ।
तर
त यी चारवटा स्तम्भ, दुईवटा स्तम्भ पछिका कमजोर छन्। अर्को अब यो ऋषिमुनिहरूको नापतोल भन्छौँ कि हामी यसलाई चाहिँ नि, यो नापतोल भने आर्षमान, आर्ष प्रथम, यो चाहिँ यसले चाहिँ प्राकृतिक प्रकोपहरूलाई विशेष इङ्गित गर्छ भनेदेखि यो तलका कुराले चाहिँ के गर्छ भने राजनीतिक अस्थिरता, अब यो विस्फोटहरू हुने त्यस्तोहरू कुरालाई एकदम भनौँ न अशान्तिहरू हुने, जनहानिहरू हुने कुरालाई यी तलका आर्षमानले सङ्केत गर्छ। अब आर्षमानको कुरा गर्नुपर्दा पहिलो आर्षमा, अब जस्तो आर्ष प्रथम वैशाख शुक्ल तृतीया र रोहिणी नक्षत्रको संयोग चाहिँ यसपालि चाहिँ
वैशाख शुक्ल
तृतीया र रोहिणी नक्षत्रको संयोगले चाहिँ जस्तो यो अक्षय तृतीया पनि भन्छ हामीले जसले हो, त्यो दिन पर्ने तिथि नक्षत्रको संयोग यसपालि हेर्दाखेरिमा झन्डै 19 घन्टा छ। आर्ष प्रथम 19 घन्टा भने बलियो हो यो। र त्यसै गरी अब अर्को दोस्रो आर्ष छ, आर्ष द्वितीय। आर्ष द्वितीयमा चाहिँ यो गएको अस्ति हाम्रो गएको पुसे औँसी थियो नि, पुसे औँसीको दिन र त्यो दिनको नक्षत्रको संयोग गर्छौँ। त्यसमा हेर्दाखेरिमा बलियो छ, 23.5 घन्टा छ, यो पनि बलियो छ। अब हेर्ने हो भने आर्ष तृतीय झन्डै 20 घन्टा 21 मिनट छ। यो साउन पूर्णिमा, श्रावणको पूर्णिमा र श्रवण नक्षत्रबाट पर्ने यो राम्रो, यो 23 घन्टा भने यो त साह्रै बलियो हो होइन।
त्यसले के गर्छ? ओके, अनि
त्यसपछिको अब आयो आर्ष चतुर्थ। आर्ष चतुर्थ चाहिँ -15 घन्टा भनेपछि यो धेरै कमजोर छ यसपालि। यो आर्ष हो, यसले के गर्छ भने भन्नु पहिले आर्ष चतुर्थ भनेको कुनलाई भन्छौँ हामी, जुन कार्तिक पूर्णिमा हुन्छ, कार्तिक पूर्णिमाको दिन र यो कृतिका नक्षत्रको जुन संयोग हुन्छ त्यसलाई हामी आर्ष चतुर्थ भन्छौँ।
यसले के गर्छ?
र मैले एकदम यो अनुसन्धान गर्दाखेरिमा भूकम्पको अनुसन्धान गर्दा पनि आर्ष चतुर्थ जुन वर्ष कमजोर हुन्छ त्यो वर्षमा कुनै प्राकृतिक प्रकोपहरू आयो भनेदेखि त्यसले बढी जनको क्षति गराउने खालको प्रभाव।
क्षति गर्छ।
अब सङ्केत के गर्यो यो यहाँ भनेदेखि चारैवटा हेर्दाखेरि अन्न स्तम्भ चौथो स्तम्भ कमजोर, चौथो आर्षमान कमजोर भनेपछि यसले हामीलाई सङ्केत के गरेको छ भने वर्षको अन्तिम बडो सजगता अपनाउनु पर्ने हुन्छ।
दुईटा कमजोर वर्षको अन्तिमतिर।
वर्षको अन्तिमको 3 महिना भनौँ न, माघ फागुन, अझ पुसैबाट भन्नुपर्दाखेरि पुस माघ फागुन चैत, यी वर्षको अन्तिम जो 4 महिना छन् यो चाहिँ बढी अलि सङ्घर्षप्रद, विश्व परिवेशमै बढी अलि सङ्घर्षहरू हुन सक्ने प्रभाव, अलि जनहानिहरू हुन सक्ने खालको प्रभावले यसले सङ्केत गर्ने हुन्छ। जस्तो हाम्रो 72मा भैँचालो आयो नि, 72मा भैँचालो आउँदाखेरि पनि आर्ष चतुर्थ चाहिँ बलियो थियो, जिरो, यो भूकम्प कारक चाहिँ जिरो थियो, तर आर्ष चतुर्थ बलियो भएको हुनाले हामी कहाँ अब जति क्षति हुनुपर्थ्यो त्योभन्दा धेरै कम क्षति भएको थियो। तर यसपालि आर्ष चतुर्थ कमजोर देखिन्छ। र फेरि अर्को कुरा 75मा जुन 75को सुरुवात हुन्छ त्यो 75का सुरुवातका जुन यो स्तम्भहरू र आर्षमानहरू पनि कमजोर देखिन्छ सुरुका चाहिँ नि 75को हो।
75 सालमा।
त अहिले यता हेर्दाखेरि सुरुमा अब अर्को कुरा भयो, यो त स्तम्भको कुरा गऱ्यौँ हामीले होइन।
हजुर,
अब त्यसै गरिकन एउटा हुन्छ अब धेरै प्रकारको ग्रह आकाशीय प्रभाव हुन्छ, एउटै मात्रै प्रभावले सुरेशले के बुझ्नु पऱ्यो भने एउटा मात्रै प्रभावले केही हुँदैन, धेरै प्रभाव एकैचोटि जुझ्न गएपछि अनि त्यहाँ बढी अलि नराम्रो हुने हुन्छ। अब यसमा
जुझ्ने प्रभाव चाहिँ कहाँनिर देखिया छ त त्यस्तो?
जुझ्ने प्रभाव भनेको एउटा चाहिँ छ असारमा, असारमा एउटा के छ भने असारको 18 गते बुध उदय हुँदैछन्।
असार
बुधको उदय त हुन त हरेक महिना भइरहेको छन्, तर श्रावणमा, वैशाखमा, असाढमा, साउनमा, पुसमा, माघमा, असोज कार्तिकमा यो बुधको उदय हुनुलाई चाहिँ नि अलिक ठुलो केही परिवर्तनहरू हुन सक्ने खालको प्रभाव, अलिक त्यस्तै अलि अप्रिय घटनाहरू घट्न सक्ने प्रभावलाई सङ्केत गरेको छ। जस्तो हाम्रो 72मा भुइँचालो गएको थियो, त्यो भुइँचालो जानुभन्दा केही दिन अगाडि बुधको उदय भएको थियो। वैशाखमा बुधको उदयलाई पनि राम्रो मानिएको छैन। यसपालि पनि वैशाखको 15 गते बुध उदय हुँदैछ। बुधको उदय अब कतापट्टि हुँदैछ भनेदेखि वैशाख 16 गते पूर्वमा उदय हुँदैछ रेवती नक्षत्रमा। यो पूर्वमा उदय भएपछि यो पूर्वी क्षेत्रमा अलिकति बढी सङ्घर्षको महसुस वैशाख महिनामा, वैशाखको 15, वैशाख आधीदेखि उता, हजुर पूर्वी क्षेत्रमा।
वैशाखमा पूर्वी क्षेत्र।
भने आषाढमा चाहिँ फेरि आषाढमा जुन उदय हुँदैछ त्यो पश्चिमी क्षेत्रतर्फ अलिकति सङ्घर्ष गराउन सक्ने खालको प्रभाव गराउँछ, किन यो त्यो बेला पश्चिममा उदय हुन्छ
अब तपाईँलाई मैले यहीँ रोकेँ। जस्तो वैशाखको 31मा निर्वाचनको कुरा आएको छ है, यहाँ तपाईँलाई मैले ठ्याक्कै यहाँनिर जोडेँ। अब 31को निर्वाचन भन्नु स्थानीय निकायको निर्वाचन, तपाईँले पूर्वतिर चाहिँ अलिकति सङ्केत गर्नुभयो कि होइन, त्यहाँ चाहिँ अलिकति अशान्तको कुराहरू गर्नुभएको छ होइन।
हो।
त्यसपछि कहिलेदेखि तपाईँले भन्नुभयो असारदेखि पश्चिमतिर त्यो सर्ने
त्यसपछि असारको 18 हो पश्चिमतिर अलिक बढी त्यो प्रभावहरू हुन सक्ने, किनभने यो बुधको उदयले चाहिँ हाम्रा शास्त्रविदहरूले बुधको उदय कहिल्यै पनि उत्पातविहीन हुँदैन भनेको छ। त्यसकारण बुधको उदयमा संहिताका विद्यार्थीले विशेष ध्यान गर्नु भनेको छ। र बुधको उदय हुँदाखेरिमा जस्तो विशेष गरी हुने चाहिँ के हुन्छ भने वायु दुर्घटना, अग्नि दुर्घटना, यस्तो ठुलो केही बर्खा, अब यो ठुलो अब बाढी पहिरो हुने त्यो खालको अलिक सम्भावनालाई अलिक गर्ने हुन्छ।
बाढी पहिरो,
र अब बुधलाई चाहिँ नै फेरि यो वर्षको राजा पनि बुध नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब अर्को कुरा के छ भने अब अरू ग्रहहरूको जस्तो सहयुति भनौँ न, अहिले शनि बक्री भएर ठ्याक्कै अहिले त धनुराशिमा हुन्छ, ठ्याक्कै जेठबाट मङ्सिरसम्म चाहिँ नि, जेठबाट कार्तिकसम्म, जेठको चाहिँ जेठ 6 गतेदेखि मङ्सिर 1 गतेसम्म शनि ज्येष्ठ नक्षत्रमा सरेर राख्यो। यो बक्री भएर चाहिँ फेरि वृश्चिक राशिमै आउँदै हुनुहुन्छ। र त्यो प्रभाव चाहिँ कस्तो छ भनेदेखि अब आर्मी पुलिसहरू, सेनाहरूलाई प्रभाव पार्न सक्ने हुन्छ यो विश्व परिवेशमा है। फेरि यो चाहिँ नि किनभने यो शनिले चाहिँ नि त्यो शनिको प्रभाव ज्येष्ठ नक्षत्र शनि हुँदाखेरिमा ठुलो पुरोहितहरूलाई पनि, ठुल्ठुला साधु सन्तहरूलाई पनि त्यो प्रभावहरू पर्न सक्ने हुन्छ। तर मङ्सिरपछि उता चाहिँ फेरि धनु राशिमा शनि जान्छ।
त्यसपछि के हुन्छ?
त्यसपछिमा चाहिँ अब शनिको प्रभाव भनेको अलि कौशल यो अयोध्या काशी क्षेत्रतर्फ, पाकिस्तानतर्फ, त्यो त हाम्रो नेपालबाट अलिक पश्चिमी भेग, दक्षिणी पश्चिमी भेगतिर बढी अलि समस्याहरू हुन सक्ने प्रभाव हुने हुन्छ।
अब यो समयमा भनौँ 74 सालमा पार्टीहरूको कस्तो स्थितिमा रहन सक्ने हुनेछ? राजनीतिक दलहरूको स्थिति के रहन्छ?
अब राजनीतिक दलहरूको त अब यसलाई धेरै प्रकारले विचार गर्नुपर्ने हुन्छ होइन। धेरै प्रकारले विचार गर्नुपर्दाखेरिमा अब दलका अध्यक्षहरूको अलिकति विचार गर्दाखेरि हामीले अब विगतका दिनहरूमा पनि अध्यक्षजीहरूको उहाँहरूको अब ग्रह स्थिति पनि हेर्दाखेरिमा चाहिँ अब प्रचण्डजीलाई अब प्रधानमन्त्रीजी अहिले जो हुनुहुन्छ
दललाई कुरा गरौँ अहिले, व्यक्तिभन्दा पनि।
दलको कुरा
काङ्ग्रेस, एमाले, माओवादी होलान्, राप्रपा होलान्, अन्य मधेसवादी दलहरू छन् होइन, ती बाहेक साना दलहरू छन्। नयाँ दलहरूको उदय हुने सम्भावना देखिन्छ कि अथवा पुरानो दलले नै कन्टिन्युटी गर्ने स्थिति देखिन्छ कि अहिले के केही छ?
होइन अलिकति होइन, नयाँ दलले पनि केही सामान्य ऊर्जा त ल्याउला त्यति होइन, अब पहिलेको तुलनामा अलिकति ऊर्जा त लिएर आउला। तर पनि अब यहाँ हेर्दाखेरिमा जो मुख्य पार्टीका जुन अध्यक्षहरूको अलिक यसो विचार गर्दाखेरिमा चाहिँ नि अब एमाले पार्टी अध्यक्षको वास्तविक स्थिति हेर्दा सकारात्मक देखिन्छ। जोस् उहाँको पहिले अलिकति केपी ओलीको, किनभने पहिले त उहाँको एकदम प्रतिकूल अवस्थामा थियो।
केपी ओलीको
हामी हाम्रो कार्यक्रमले उहाँ गएर हामी जुन जे जे भनेको थियौँ उहाँले सुधार गर्नुभएको छ, दक्षिणमा पुरै गर्नुभएको, त्यो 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 आधारमा हेर्दाखेरि उहाँको अलिकति सकारात्मक देखिन्छ एउटा पहिलो नम्बरमा।
ठिक छ, पार्टी
दोस्रो नम्बरमा अब काङ्ग्रेसको पनि अब हेरौँ न, पहिलो बहुमतले उल्याएको हो, तर काङ्ग्रेसका जुन अध्यक्ष हुनुहुन्छ शेरबहादुर देउवाजी, हामीले उहाँको घरमा हामी गएको पनि थियो यो पहिले यो कार्यक्रममा।
शेरबहादुर
उहाँको अब भन्नुपर्दाखेरिमा उहाँको ग्रहगत स्थितिले हेर्दाखेरि चाहिँ कुम्भ राशिको मान्छे जस्तो अब उहाँको राम्रो मानिन्छ भनौँ न। अहिले तत्काल चाहिँ अलिकति आहा होइन, अब पछि अलिक वर्षको मध्य उता गएपछि झनै भदौ कटेपछि उतामा बृहस्पति तुला राशिमा गइसकेपछि चाहिँ नि उहाँलाई अहिलेभन्दा अलिक राम्रो हुने प्रभाव छ।
पछिल्लो राम्रै छ, राम्रो देखिन्छ।
अनि राहु पनि उहाँ सातौँबाट छैटौँमा आउँछ। अनि किन देउबाजीको मध्याह्नपछि जो जुन अब झनै असार साउनपछि र अहिले चाहिँ प्रचण्डजीको भन्नुपर्दा अब जुन उहाँको पार्टी अब तत्कालिक समयमा चाहिँ उहाँको ग्रह स्थिति अलिकति राहु तृतीय भावमा छ। उहाँ जब राहु तृतीयमा आएदेखि उहाँ प्रधानमन्त्री हुनुभएको हो। अब झनै झनै यो राहु सर्ने बेला आउँदैछ। अब भनौँ न राहु अलिकति उहाँको राशिबाट अलिकति प्रतिकूल हुन खोज्छ। अब शनि पनि अलिकति प्रतिकूल थियो, अलिकति यो छैठौँ राशिमा 3 4 5 6 7 8 छैठौँ राशिमा शनि उहाँको अब भनौँ कहिले पनि जेठदेखि मङ्सिरसम्म रहन्छ। अब समग्रमा हेर्दाखेरिमा पार्टीगत हिसाबले हेर्दाखेरिमा चाहिँ अब
शेरबहादुर नै बलियो देखियो।
अलि बलियो त साह्रै भन्न मिलेन। किन बलियोलाई भन्न मिलेन भन्दाखेरि उहाँहरूको अरू अरू भए पनि जुन उहाँ मुख्य अध्यक्ष हुनुहुन्छ, उहाँको जुन भौगोलिक अवस्थाको हामीले गएका कार्यक्रमहरूमा पनि यहाँ चर्चा गरेका थियौँ, त्यो अनुसार चाहिँ उहाँको अलिकति अब सङ्घर्ष पर्दा देखिन्छ। र हुन त अहिले गएकोमा बहुमत ल्याएर जित्नुभयो, तैपनि उहाँले अनुकूल त हो मध्याह्न अहिले तत्कालभन्दा वर्षको यो प्रारम्भिक स्थितिमा भन्दा वर्षको अलिकति जस झनै झनै मध्यबाट गएपछि उताको समयमा उहाँको अलिक सम्भावना राम्रो देखिन्छ अहिलेभन्दा चाहिँ।
अनुकूल हुँदैछ भन्नुभयो होइन? अब मुलुक चाहिँ नि लिडर गर्ने मान्छेहरू भनौँ, अब अहिलेको स्थितिमा तपाईँले हेर्दाखेरि अहिले पनि शेरबहादुर देउवाको स्थिति राम्रो देख्नुभयो होइन?
होइन, अहिले अहिले तुरुन्तै त होइन।
यहाँ समग्रमा हेर्दाखेरि पार्टीगत रूपमा पनि त्यसैलाई आधार मान्न सकिन्छ होइन, जसले लिड गरेको छ तिनीहरूलाई नै होइन।
हजुर हजुर हजुर।
नयाँ दलहरूको अब बिस्तारै अगाडि आउने स्थितिहरू केही छ?
नयाँ दलको अगाडि आउने स्थितिमा अहिले मलाई त्यति धेरै एकदम सामान्य रूपमा होला, तर एकदम द्रुत उसमा त्यस्तो अगाडि आउने खालको प्रभाव चाहिँ देखिँदैन।
देखिँदैन। अच्छा, यी भए दलहरूका कुरा। अब राजाको कुरा के छ? पूर्व राजाको केही छ स्थितिहरू केही देख्नुहुन्छ
अब उहाँको पनि अहिले तत्कालिक स्थितिमा भन्नुपर्दाखेरिमा चाहिँ नि उहाँको कुण्डली पनि हामीले यहाँ गरेका थियौँ, छ हामीले पहिले योभन्दा पहिले कार्यक्रममा एकचोटि गरेका थियौँ होइन।
छ तपाईँसँग?
त्यसमा चाहिँ उहाँको अब उहाँको पनि कुम्भ राशि, संजोगको कुरा भन्नुपर्दाखेरिमा हाम्रो कुम्भ राशि हो र कुम्भ राशिबाट अहिले उहाँको पनि अब ग्रह अलिकति वर्षको मध्याह्न अहिले तुरुन्तै भन्दा वर्षको मध्यबाट जस्तो जब हाम्रो शेरबहादुर देउवाजीको मैले राम्रो भने नि त्यही समयबाट उहाँको पनि राशि कुम्भ राशि एउटै भएको हुनाले छैन।
शेरबहादुर सँगसँगै हो भयो, उहाँको पनि त्यही राशि पर्यो।
हजुर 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 हजुर।
ए अच्छा, अनि
अनि त्यहाँबाट राशि कुम्भ भएको हुनाले अहिले राहुदेव सातौँ राशिबाट सातौँमा भ्रमण गरिरहेका छन्। झनै अब यो वर्षको अलि भनौँ न मध्यभन्दा यताबाट यो राहु सर्छन्, कर्कट राशिमा आउँछन्। कर्कट राशिमा आएपछि छैठौँ राहु हुन्छन्। छैठौँ राहु भनेको अलिकति सजिलो, अहिलेभन्दा अलिकति अझ कम्फर्टेबल वातावरण हुने खालको प्रभाव चाहिँ छ। एकदम पुरै भने नि एकदम त्यो अहिले झट्ट आइहाल्ने जस्तो त्यो प्रभाव त होइन, तर अलिकति केही उहाँलाई सपोर्ट भनौँ न सुधार हुने, उहाँको स्थितिमा अलिकति अझ केही सुधार, अझ अलिकति केही सकारात्मक प्रभावहरू अलिक बढ्न सक्ने खालको स्थिति चाहिँ रहन सक्छ त्यसरी।
सुधार हुने जस्तो देखिया छ होइन? त्यो छ होइन।
हजुर
अब एउटा कुरा के गरौँ भने गुरु होइन, मुलुक अझै पनि तपाईँले भन्नुभयो मध्यदेखि अलिकति होइन अनब्यालेन्स हुने होइन, अलिकति आन्दोलनहरू हुने जस्तो कुराहरू अलिअलि निकाल्नु भयो होइन, केही समय मध्यमा मध्य अन्तिममा अझै बढी होइन, भन्दाखेरि सुधारका सङ्केतहरूको केही छ?
हो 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 हो। अझ वर्षको अन्तिम त अझ बढी, अन्तिमको 3 महिना बढी अझ। सुधारका सङ्केतहरूमा भन्नुपर्दाखेरि कस्तो छ भनेदेखि म त यो एउटा यो युग जुन चलिरहेको छ 5 वर्षको युग छ कि, जस्तो हाम्रो संवत्सर भन्छौँ नि, 60वटा संवत्सर हुन्छ। हामी हरेक कार्य गर्दा षष्ठी संवत्सरामध्ये भन्छौँ। त्यसमध्ये अहिले हामीले साधारण नामको संवत्सर चलिरहेको छ भने त्यो संवत्सर चाहिँ नि यो चाहिँ 9 5 45 44औँ संवत्सर हो। जस्तो 44औँ भनेपछि अर्को एकबाट आएपछि 45 हुन्छ, फेरि एउटा नवौँ युग सकेर अर्को युग सुरु हुन्छ। तर यो संवत्सरमा भन्नुपर्दाखेरि यहाँ एकदम कुनै संवत्सरको नामै साधारण, नामै भनौँ न साधारण भनेपछि यसमा धेरै महत्त्वपूर्ण घटनाहरू, त्यस्तो धेरै महत्त्वपूर्ण अरू घटनाहरूको प्रभावलाई बुझ्न सकिँदैन। तर पनि अब ग्रहहरूको जुन आकाशीय प्रभावलाई हेर्दाखेरिमा अब जेठ महिनामा पनि अलिकति शनि र सूर्य अलिकति आम्ने सामने हुन खोज्छन्, मङ्गल र शनि पनि अलि आम्ने सामने हुन खोज्छन्, तर पुरै हुँदैन, जोगा बचावको पक्ष त्यहाँ छ। र अर्कोतर्फमा के छ भनेदेखि जुन बुधको उदयलाई लिएको छ, बुधको उदयले पनि अलिकति त्यो अब भनौँ न हामीलाई अलिकति सङ्घर्ष गराउने, असाढमा पनि अलिकति त्यो असाढको मध्यबाट पनि अलिकति बुधको उदयले प्रभाव हुन्छ, पुस अब माघमा पनि गएर बुधको उदय हुने देखिने हुन्छ। यो बुधको उदय चाहिँ नि अब कुनै वर्ष हुँदैन ती महिनाहरूमा, कुनै वर्षमा त्यही महिनामा मात्रै बुधको उदय परेको हुन्छन्। त्यसकारण यी सबैलाई हेर्दाखेरिमा चाहिँ नि अब अहिले हेर्दाखेरि सबैले खास गरिकन सजगता अप्नाउनु परेको खालको समय छ। नेताहरूले सबै पार्टीगत उसले अब यस्तो महत्त्वपूर्ण महत्त्वपूर्ण अब चुनावहरू आएको छ।
कसैलाई कुनै भनौँ न अप्ठ्यारोपन अथवा एउटा समय गरिरहेको थियो अलिकति एउटा ठुलै नेताको केही समयमा मृत्यु हुँदैछ भनेको थियो, ठ्याक्क आएको थियो। त्यस्तो किसिमको कुनै अप्ठ्यारो स्थिति अथवा चाहिँ नि कुनै
होइन, मलाई त्यस्तो चाहिँ मलाई छैन, तर के छ भने एउटा ग्रहणको फलमा एउटा माघ महिनामा खग्रास ग्रहण यसपालि लाग्दैछ, साउनमा पनि ग्रहण छ चाहिँ होइन, श्रावणमा पनि ग्रहण छ, माघमा पनि ग्रहण छ। यो ग्रहणको फल चाहिँ नि अझ त श्रावणमा हुने ग्रहणको मोक्ष चाहिँ नि हाम्रो दक्षिण पश्चिम दिशाबाट मोक्ष हुँदैछ चन्द्रमाको, त्यो मोक्षलाई चाहिँ अलिकति आहार राम्रो भनेको छ। र जुन माघमा जुन ग्रहण हुन्छ त्यो ग्रहणको फललाई चाहिँ नि अब हुन त हाम्रो राजा रानी छैनन् अहिले, तर रानीलाई कष्ट भन्ने त्यो उसमा चाहिँ नि रानीलाई कष्ट हुने भनेर चाहिँ सिधा भनेको छ।
देखिन्छ?
त्यो जुन माघमा खग्रास ग्रहण लाग्दैछ त्यो प्रभाव चाहिँ अब रानी भन्ने बित्तिकै हुनसक्छ, अब ठुल्ठुला देशहरूका देश हाँक्ने मान्छेका श्रीमती पनि हुन सक्लान् होइन, त्यसलाई पनि हामीले बाहिर पनि हुन सक्छ।
ए विदेश बाहिरका पनि हुन सक्छन् होइन।
हजुर,
अब अर्को कुरो गरौँ भन्दाखेरि दलहरूको प्रभाव होइन, अहिले हेर्दाखेरि अब तपाईँ र हामी गएर बेला बेलामा एउटा के भने संविधान सभामा पनि घुमेका थियौँ त्यति बेला तत्काल होइन।
हो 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 हो
यो संविधान सभाले यो संविधानको संविधान सभाको वास्तु त्यति मिलेको छैन भनेर त्यति बेला पनि कुरा गर्नुभएको थियो।
हो हो हो
संविधान निर्माण गर्न गाह्रो छ भन्नुभएको थियो।
हो
निर्माण गरिहाल्यो भने कार्यान्वयन हुने सम्भावना हुन्छ होइन।
हो गाह्रो।
संविधान निर्माण त भयो, अब के छ कार्यान्वयनको स्थिति देखिन्छ कि देखिँदैन? त्यो त्यहाँनिर त्यहाँ के छ स्थिति?
म त एकदम अब जटिलता त धेरै देखिन्छन्। मैले पहिले नै यहाँ भने कि जस्तो अब मलाई अलिकति दुःखको कुरा के लाग्छ भने हाम्रा नेताजीहरूले प्रधान जस्तो अब केपी ओलीज्यूले आफ्नो पुरै घरको वास्तु मिलाएर अध्यक्ष हुनुभयो, प्रधानमन्त्रीसम्म हुनुभयो। बाबुराम भट्टराईजीले पनि आफ्नो घर सरेर त्यो इनार पनि ठिक ठाउँमा खनेर उहाँ पनि प्रधानमन्त्रीसम्म हुनुभयो। गिरिजा बाबु त कतिपल्ट हुनुभयो त्यो आफ्नो त्यो मिलेको घरमा, सुशील कोइराला पनि गर्नुभयो हुनुभयो उहाँ त्यो उसमा बसेर स्वर्गीय सुशील कोइराला पनि। र तर संविधान सभामा त्यत्रो सजिलै हुने दोष छ। मैले सुरेशले भने एकदम सजिलै निवारण गर्न सक्ने खालको प्रभावहरू छन्। ए बाबा यत्रो कम्पाउन्ड पूर्वपट्टि एउटा ढोका राख्न त्यो ठुलो कुरा छैन, उत्तरपट्टि
ठिक छ, अब त्यति तत्कालीन संविधान सभाले संविधान निर्माण, अब संसद चलिरहेछ होइन, संविधानको कार्यान्वयनको स्थिति चाहिँ के देखिन्छ अझै पनि वास्तुबाट?
कार्यान्वयनको स्थिति अब वास्तुको हिसाबले भन्नुपर्दाखेरिमा त्यो कार्यान्वयन भएर हुँदै जाँदाखेरि पनि त्यो जति सबैलाई हितकारी हुनुपर्ने हो त्यो हितकारी हुन नसक्ने प्रभाव, अब सङ्घर्ष उत्पन्न नहुनु पर्ने ठाउँ पनि सङ्घर्ष उत्पन्न हुने खालको प्रभाव अलिकति संविधान सभा भवनको अवस्थाले अलिकति त्यो त हामीले पहिले पनि भनिरहेका हौँ। त्यहाँ अलिक त्यहाँको स्थिति अलिक सङ्घर्ष पर्दछ, त्यो त्यहाँको स्थिति अलिक सही भएको भए जे जस्तो हो अझ सजिलो इजी हुन्थ्यो होला। अब त्यो यो हेर्दाखेरिमा चाहिँ नि कार्यान्वयन हुन गाह्रो र अलिकति जुन यो सीमाङ्कनमा पनि मैले 2 नम्बर प्रदेशलाई भने त्यो लाम्चो पारेर त्यही ठाउँबाट जति पनि भयो, जति उनीहरूले जति सबैतिर राम्रो भयो त्यही ठाउँबाट समस्याहरू बढी आउन सक्ने खालको सम्भावना मलाई लागिरहेको छ। जुन ठाउँ जुन प्रदेशको त्यो 2 नम्बर प्रदेश लाम्चो पारिएको छ, पूर्व पश्चिम लाम्चो, त्यो सूर्यभेदी दोष मैले भनौँ न हाम्रो पहिलेको यो उसमा पनि भनेको थियौँ, त्यो दोषले गर्दाखेरिमा चाहिँ नि अब त्यो संविधान सभा भवनको दोष पनि भन्नु पर्यो। संविधान सभा भवनमा
खैर अब भन्दाखेरि 74 साल पनि अझै पनि त्यो डिस्टर्बेन्सको स्थितिबाटै गुज्रिन्छ होइन, अझै पनि राजनैतिक परिवेशहरू त्यति राम्रो अनुकूलहरू देखिएनन् होइन गुरु।
रहन्छ छैन छैन।
अनुकूल केमा देखिन्छ? आर्थिकमा, सामाजिकमा,
अब आर्थिकमा भन्नुपर्दा तत्कालिक रूपमा त आर्थिकमा त्यस्तो समस्या मलाई लाग्दैन, तर होइन प्राकृतिक प्रकोप त प्राकृतिक प्रकोप अलिकति असाढमा अलिकति मलाई सम्भावना हो आर्थिक स्थिति अहिले तत्कालिक रूपमा बिचमा चाहिँ बिग्रिन्छ हेर्नु, बरु अन्तिमतिर पनि अलिकति केही सुधारको अवस्थामा आउँछ, सुरुमा बरु त्यति समस्या नहोला, बिचमा चाहिँ किन बिग्रिन्छ भनेदेखि हाम्रो मेन नेपाल देशको अब वृश्चिक राशि भयो, धन भावको मालिक बृहस्पति खर्च भावमा तुला राशिमा ठ्याक्कै यो झनै भदौबाट चाहिँ तुला राशिमा बृहस्पति अब आएपछि चाहिँ नि त्यसपछि 12औं घरमा हाम्रो राशिबाट खर्च भावमा पर्छ कि त्यो बढी अलिक खर्चहरू हुने स्थिति, बढी अब क्षतिहरू हुन सक्ने स्थिति त्यो बेलामा सिर्जना हुन्छ।
प्राकृतिक प्रकोपको पनि अलिकति कुरा गरिहाल्नुभयो थोरै होइन, थोरै छोटकरीमा मलाई भन्नुहोस् आर्थिक स्थिति के हुन्छ मुलुकको?
फेरि अन्तिममा आएर फेरि एकदम राशिमै बृहस्पति आउँछन्, वर्षको अन्तिमतिर फेरि वृश्चिक राशिमै बृहस्पति आउँछन्, त्यो बेला फेरि अन्तिमतिर एकदम जस्तो बिग्रिने उदाहरण एकदम सुधारको स्थिति हुन्छ भनेदेखि चाहिँ अब अहिले अर्को कुरा जगत लग्नको कुरा गर्नुपर्दा जगत लग्नमा यसपालि के छ, बृहस्पति अष्टम भावमा छन्। यो जगत लग्नमा चाहिँ नि फेरि जगत लग्न अष्टम भावमा बृहस्पति भन्यो यो छोटकरी भन्दा यसले अलिकति बृहस्पतिलाई धनको कारक मानिन्छ, विद्याको कारक मानिन्छ होइन, न्यायको कारक मानिन्छ।
त्यसले के गर्छ? ल छोटकरीमा भन त गुरु। एकदम।
यी क्षेत्रमा सङ्घर्षको आभास गराउन सक्ने हुन्छ बृहस्पति, किनभने त्यो जगत लग्न कुण्डलीमा आठौँमा। र अर्को कुरा के भने हाम्रो शास्त्रविदले यो पनि भनेका छन् कि जगत लग्न कुण्डलीको प्रभाव हेर्दा चाहिँ फेरि अलिक जति अप्ठ्यारो आइपर्ने भए पनि अलिकति केही राम्रो भन्नाले यो लग्नलाई चाहिँ कुम्भ लग्न छ, शुक्रको स्थिति छ, शनिले हेरेको छ, यो आफैमा एउटा राम्रो भएको जगत लग्न वर्षभरिको भनौँ न यो जगत लग्न, यो स्थिति एउटा अलिकति सकारात्मक छ, किन यसलाई पनि बडो ध्यान दिनु भनेको छन्। र अर्को कुरा पराक्रम भाव बडो बलियो छ, पराक्रममा एकदम राम्रो एकदम ठुल्ठुला पुरुषार्थ पराक्रमी हुने त्यो पनि छ। तर अब यहाँ विडम्बनाको कुरा के छ भनेदेखि यो वृष राशिबाट चाहिँ नि जस्तो इन्डियाको राशि वृष पर्छ, जस्तो अब अमेरिकाको राशि वृष पर्छ होइन, ती देशहरूको राशिबाट हेर्दाखेरिमा चाहिँ शनि 8औँमा 12औँमा सूर्य मङ्गल पाप ग्रह चाहिँ 4, 8, 12मा पर्न गएका छन्।
अच्छा,
भन्दाखेरिमा चाहिँ हाम्रा संहिता शास्त्रमा के भनेको छ भने जुन राशिबाट जगत लग्न अब हो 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 त्यो हुँदाखेरिमा त अलिकति अब जब मैले भन्दाखेरि यो जुन भारतमा भयो, जस्तो अमेरिकामा भयो, जस्तो ऊबाट सुरु हुने उत्तर कोरिया भयो, यी सब वृष राशिबाट जुन वृष राशिमा जुन पर्ने अक्षरहरू छन् यसले चाहिँ त अरू ठाउँमा भन्दा त्यो ठाउँमा बढी अलिक सङ्घर्ष बढी देखिने, त्यहाँका जनताले बढी अलिक सङ्घर्ष।
त्यो के हुन्छ त्यसमा? त्यसले के गर्छ? देखिने भन्दाखेरि अब नेपालको चाहिँ 74 पछिलाई राम्रो अलिकति देखिनु भयो नि तपाईँले हेर्दाखेरि 2074 सालपछि 75, ए 74 होइन 75को आदिपछि
म त 75को आधीबाट चाहिँ देख्छु उता, 75को आधीबाट, 75को प्रारम्भ पनि त्यति अलिक सहज होला जस्तो।
हुन्छ गुरु।
हजुर
यहीँ नै रोकेँ मैले तपाईँलाई, आइदिनु भयो, खुसी लाग्यो गुरु है।
हस्, धन्यवाद मेरो।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिव पोखरेल वास्तुविद। 2000 भर्खरै आरम्भ भएको 2074 सालको विषयमा कुराकानी गर्दै अलगधारले। हस् त, आजको अलगधारको निर्धारित समय यति नै। अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।